माननीय श्री धनीराम पौडेल, समय 6 मिनेट, त्यसपछि माननीय श्री आनन्दी पन्त।
सम्मान्य सभामुख महोदय, हामी आर्थिक वर्ष 74-75 को बजेटमाथि विनियोजन विधेयकको माध्यमबाट छलफल चलाइरहेका छौँ। बजेट आफैमा जुन परिवेशका कारणले आएको छ, यो विगतको निरन्तरतालाई धान्ने कोणबाट आएको छ र यसले आजको समाजको आवश्यकतालाई सम्बोधन गर्न सकेन भन्ने ढङ्गले आलोचना भइराखेको छ। यहाँ सत्तापक्ष र प्रतिपक्षको कोणबाट होइन, हामीले मुलुकलाई जुन ढङ्गले नयाँ संरचना निर्माण गरेका छौँ, यो संरचना सुहाउँदो प्रकारले ल्याउन पाएनौँ, ल्याउन सकेनौँ। राजनीतिक कारणले, हाम्रो विशिष्टताका कारणले, निर्वाचन सम्बन्धी विशिष्टताका कारणले यस्तो भएको कुराहरूलाई हामीले मनन गर्न जरुरी छ। र अहिले हामी जुन ढङ्गको बजेट निर्माण भइराखेको छ, यसमा कतिपय कार्यक्रमिक ढङ्गले पुँजीगत खर्च हुने मन्त्रालयका कार्यक्रमहरू फेज आउट भएका कारणले घट्ने स्थिति हुन सक्ला। कतिपय चालु खर्च बढी हुने मन्त्रालयहरूको रकमहरू बजेट विनियोजन गर्ने क्रममा घट्ने स्थिति हुन सक्छ। यदि कर्मचारीको तलब वृद्धि भएको बेला हुँदो हो भने शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, स्थानीय विकास मन्त्रालय, भौतिक योजना मन्त्रालय जस्ता कर्मचारी बाहुल्य मन्त्रालयहरूको बजेट स्वाभाविक ढङ्गले बढ्छ। जति बेला ती मन्त्रालयहरूमा कर्मचारीहरूको तलब वृद्धिको कुराहरू आउँदछ त्यति बेला स्वाभाविक ढङ्गले बढ्छ भने अरू बेला किन घटिराखेको छ भन्ने कुराहरूलाई उत्तरित गर्ने गरी हामीले छलफल चलाउन जरुरी छ। यति बेला मन्त्रालयको शीर्षकहरूको आधारमा विनियोजन गरिरहेका कार्यक्रमहरूलाई ठिक ढङ्गले संयोजन हुन सक्छन् कि सक्दैनन्, प्राथमिकता दिन सकिएको छ कि छैन भन्ने कोणबाट यो बजेटमा ध्यान दिन जरुरी छ। आज हामी 9वटा मन्त्रालयको बारेमा छलफल गरिरहेका छौँ। यति बेला वातावरण मन्त्रालयको सन्दर्भमा कुरा गरिरहँदाखेरि वातावरण मन्त्रालयले समग्र रूपमा चुरेको वातावरणको संरक्षणको कुराहरूलाई जिम्मा लिने गरी त्यसलाई वन मन्त्रालयसँग समन्वय गर्ने लैजाने कुराहरूमा ठिक व्यवस्थापन गर्न नसक्दाखेरि विगतमा चुरेको क्षयीकरण हामीले भोगिरहेका छौँ। यसमा ठिक ढङ्गले संयोजन गर्ने अन्तर मन्त्रालय समन्वय विभाग जस्ता गठन बजेटहरूलाई समन्वय गर्ने कुराहरूको लागि ध्यान जान जरुरी छ। भौतिक पूर्वाधार यो मन्त्रालयको सन्दर्भमा कुरा गरिरहँदाखेरि यसले आफ्नो प्राथमिकीकरणलाई निर्धारण गर्न सकिराखेको छैन। प्राथमिकतालाई कहाँ दिने हो भन्ने कुराहरूको निर्धारण गर्न नसक्दाखेरि जनताको आवश्यकतालाई सम्बोधन गर्ने कोणबाट योजना परियोजना निर्धारण गर्न नसक्दाखेरि अहिले नारायणगढ मुगलिन सडक खण्डको दुर्दशा हामीले भोगिरहेका छौँ। विगतमा पनि यो बाढी पहिरोको समस्या भइरहेको ठाउँ हो, तर त्यसको विकल्प के हुन सक्छ भन्ने कुराहरूको सन्दर्भमा त्रिशुलीको पश्चिम साइडबाट नयाँ विकल्प सहितको बाटो निर्माण गरौँ, त्यसमा दुई लेनको अर्को बाटो निर्माण गरियो भने आजको मुगलिन नारायणगढको 4 लेनको बाटोको समस्या हामीले एकतर्फी ढङ्गले हल गर्न सक्छौँ, दुवै मार्गहरूलाई एकतर्फी बनाउन सक्छौँ। यो विकल्पको बारेमा 4 वर्ष अगाडिदेखि छलफल भइरहँदाखेरि पनि आज पनि हामीले फेरि पनि त्यसलाई सुधार गर्ने नाममा, मोड सुधारको नाममा चार लेनको सडक बनाउन जुन उत्साह देखाइरहेका छौँ, यो प्राथमिकताको विषय होइन। अर्को क्षेत्रमा त्यही प्रकारको 2 लेनको बाटो बनाउने कुराहरूलाई मन्त्रालयले, विगतको अर्थ मन्त्रालयले त्यसलाई विनियोजन गर्नको लागि सर्वेको लागि कार्यक्रम बनाएको थियो, त्यसको निरन्तरतामा अगाडि जान सकिराखेको छैन। यो विकल्पलाई भौतिक योजना मन्त्रालयले यसपटक विशेष प्राथमिकता दिन जरुरी छ। यसमा विनियोजन भएको रकम विगतमा फ्रिज हुने स्थिति रहेको छ, यो प्राथमिकतामा राखेर काम गर्न जरुरी छ। फास्ट्यागको सन्दर्भमा हामीले छुट्याएको रकमको 10% पनि खर्च गर्न नसक्ने स्थिति विगतमा भोगेका छौँ। यसलाई ठिक ढङ्गले विनियोजन गरेका कामहरूको आधारमा कार्यान्वयन गर्ने संयन्त्रको निर्माण गर्न जरुरी छ। अर्थ मन्त्रालयबाट मन्त्रालयको लागि विनियोजन भएको रकम एक ढिक्का रूपमा एकैचोटि विनियोजन हुने स्थिति रहिराखेको छैन। पुँजीगत खर्चको व्यवस्थापन गर्नको लागि अर्थ मन्त्रालयबाट सम्बन्धित मन्त्रालयमा वैशाखमा अख्तियारी दिने प्रचलन हामीसँग अहिले पनि कायम रहिरहेको छ। यस प्रकारका प्रचलनलाई अन्त्य गर्न सक्यौँ भने मात्रै हामीले मन्त्रालयले दिएको प्राथमिकतालाई कार्यान्वयन गर्नको लागि सिङ्गो सरकार समन्वय गर्न, अर्थ मन्त्रालयले समन्वय गर्न र बजेटले निर्धारित गरेको लक्ष्य पुरा गर्न सक्छ। त्यस दिशामा जाने गरी हाम्रा योजनाहरू बनिरहेका छैनन्। यो कोणबाट सबै मन्त्रालयहरूले आफ्ना प्राथमिक योजनाहरूलाई अर्थ मन्त्रालयसँग समन्वय गर्ने, अन्तर सम्बन्धित मन्त्रालयसँग जोडिएका विषयहरूलाई पनि समन्वय गरेर लैजाने बारेमा यो विशिष्ट अवस्थामा आएको बजेटका सन्दर्भमा यो विशिष्ट ढङ्गले आफ्नो संयन्त्र निर्माण गर्न जरुरी छ। यसो गर्न सकियो भने मात्रै हामीले बजेटले निर्धारित गरेको लक्ष्यलाई, प्राथमिकतामा राखेका विषयहरूलाई, जनताको सरोकारलाई र अहिले सङ्घीयता लागू गर्दै गर्दा स्थानीय तहमा निर्वाचित भएका सरकारले काम गर्ने सन्दर्भलाई संयोजन गर्न सक्छौँ। त्यस दिशामा जाने गरी सबै मन्त्रालयहरूको समन्वयात्मक भूमिकासहित स्थानीय तहको सरकारलाई सशक्त र बलियो बनाउने गरी आजका बजेटलाई त्यो दिशामा निर्देश गर्न जरुरी छ। यही कुरा राख्न चाहन्छु। धन्यवाद।